Hello guys, welcome back or welcome to my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम सम्झना थापा र म चाहिँ बुटवलबाट हो। र बाई the title र थम्बनेल अनुसार हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा हुनेछ भनेर। आज चाहिँ म जङ्गलमा च्याउ साग जे जे हुन्छ त्यही खोज्न हिँड्ने हामी। कति 4:30 भइसक्यो दिउँसोको, तर एकदम गर्मी छ। Let's see जङ्गलमा गएर हामीले के के भेट्छौँ, मैले सबै देखाउने छु हजुरहरूलाई। दाउरा भयो दाउरा, साग भयो साग, च्याउ भयो च्याउ, जे जे भेट्छ मैले हजुरहरूलाई देखाउने छु। फोटोसुट गर्ने भए आउनु है साथीहरू, यहाँ यस्तो राम्रो छ ठाउँ ड्राई पिकनिक गर्नको लागि पनि।
छोपो गाई छोपो।
तर शीतलै छ है भित्र त, होइन?
जङ्गलभित्र आउनु त शीतलै छ, घरभन्दा शीतलो रहेछ।
ए म त चिन्दिनँ के रे, म त आउने मात्र हो। ए त्यस्तो मसिनो पनि।
यस्तो हुन्छ कि यही पनि रहेछ।
ए म त अलि ठुल्ठुलो भए देख्छु, नत्र त मेरो त आँखा त फेरि छ नि। ए बा यिनीहरू यसरी देख्छन्, म त भेट्दिनँ भाइ।
ठाउँमा तिनवटा आइछन्। यही ज्वरो आयो नि कस्तो हुने। सबिना के को मिटिङ है र?
अनि हामीले चिटी चिटीको ऊ ए अँ ऊ
सम्झना भन भन फोटो खिच हो यही
हो यही हो है, मयुर खुट्टे भन्ने उयो टिपेँ है मैले, टिप्नु। यहाँ पनि रहेछ, कस्तो नदेखिने रहेछ कि तर सानो सानो भएर। म त केही पनि भेटे छैन गाइजहरू, यहाँ दुईटा हो कि तिनवटा मात्र भेटेछु। के दाउरा यहाँ भेटेँ गाइजहरू, तर यो छिप्पिसके रहेछ। मलाई फेरि छिप्पेको अलि मन पर्दैन के। खोइ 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 ए ए देख्छ नि यार यिनीहरूले, म त देख्दै देख्दिनँ त। अन्त मेरो ध्यान जति फोनमा भएर हो कि। गर्मी छ, बल्ल यति भेटेँ मैले। धेरै धेरै गर्मी छ। यी फेरि पनि भेटेँ मैले, उयो त छिप्पे रहेछ। यहाँ यत्रो गाई छ गाइजहरू, गाई यी फेरि भेटेँ। ए यसलाई चाहिँ यो चाहिँ हाम्रोतिर मयुर खुट्टे भनेर खान्छ नि साग हो। हजुरहरूले खानुहुन्छ कि खानुहुन्न कमेन्ट गर्नुहोला। म त आँखै नदेख्ने रहेछु, अरूले मजाले फ्याट्ट फ्याट्ट भेटाउनु भयो, मैले चाहिँ केही भेट्टा होइन। यस्तो छ गाईहरू छ, दुईवटा च्याउ पनि भेट्टाएँ, यता कुपन च्याउ।
एक वर्ष हाम्रो बुढाले बाल्टीभरि लानुभएको थियो नि।
त्यो मयुर खुट्टे होला नि यस्तो। खोइ त सबिना आन्टी, ए उहाँ आएछ।
शैलीले
साइली आन्टीले भेट्टाएको। टिप्नु टिप्नु, म त भिडियो गराउन आएको।
सम्झनाले भिडियो गराएको।
यहाँ गाई पनि पाइन्छ, पाएँ, बाख्रा पनि पाइन्छ, यहाँ सबै थोक पाइन्छ। यहाँ यो साग पनि पाइन्छ। हाम्रो आन्टीलाई चाहिँ भोक लाग्यो अरे, अनि हामी चाहिँ यो घर नजिकै जङ्गलमा छौँ, त्यही भएर हामी फेरि अब चाउचाउ लिन जान्छौँ, चाउचाउ र पानी लिएर आउँछौँ, अनि खाजा खान्छौँ, अनि फेरि खोज्छौँ। बल्ल यति भेट्टा हो मैले।
घर जाने।
सुरुमा जङ्गल छिर्दा त पुरा त्यो शीतल भयो जस्तो फिल भएको थियो, भर्खर त यहाँ पसिनाले नुहाएको छु म।
गट गट खानुपर्छ, खाएर पिसाब पोल्छ।
हाम्रो चाहिँ खाजा आइसक्यो।
आयो र जाने नि हेर, फोटो नहाले त्यहाँ।
देखाइन क्या, खुट्टा मात्र देखेको छु, झन् देखाउँछु म, झन् देखाइदिन्छु।
ल नास्ता ढल्यो।
होइन कि म अर्को बोतल पनि पठाएको भए ठ्याक्क एउटा तातो एउटा चिसो कति हुन्थ्यो नि।
कति धेर धेर लान्छ यो कि त्यो त सानो सानो अगाडि ठुलो मोटै छ।
यस्तो यस्तो ऊ ए बा, यहाँ पनि आइछ कि कति राम्रो राम्रो। यसले पनि पुरानो मान्छे चिन्ने रहेछ कि। मेरो त यस्तो मसिनो मसिनो।
आफू टुप्पाबाट टिप्ने।
7 बज्न लाग्यो, हामी चाहिँ अब फर्किँदैछौँ। त्यहाँ चाहिँ फुटबल ग्राउन्ड छ, फुटबल खेलिरहेछन्। हामी चाहिँ अब घर फर्किन लाग्यो। म त जम्मा यति मात्र भेटेँ, धेरै भेटेन। मेरो चाहिँ यो आँखा तिर्मिराएर मैले केही मेसो पनि पाएन, राम्रोसँग नदेख्ने रहेछ। जम्मा यति भेटेँ, आँखा चाहिँ एकदम तिर्मिराउने रहेछ।
अमृताले पनि मासु हालेर पकाएर कमलालाई दिएको हो।
फाइनल्ली हामी अब निस्कियौँ बाटोमा।
त्यही भएर हो।
यो अगाडि बाटो
खोइ त बबी
उके आउनुभयो। यो धान्दैन रे यसले।
धान्छ।
म चाहिँ यसरी यहाँ सिँढी चढ्छु है।
ओके।
फाइनल्ली हामी घर आइपुग्यौँ, बाटोमा निस्क्यौँ। यी के देखाइरहेको छु त, हजुरलाई पनि देखाउँछु। थकाइ लागेर आज चाहिँ मस्तले निदाउने भयो है गाइजहरू। फाइनल्ली घर आइपुगेँ म चाहिँ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फेरि यस्तै रमाइलो भिडियो, नयाँ भिडियोहरूको साथ भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.